हेलो हेलो, हाई, नमस्ते। स्वागत छ हजुरहरूलाई चाम्लिङ कान्छाको युट्युब च्यानलमा। आज चाहिँ म चाम्लिङ कान्छाको निवास, चाम्लिङ निवास देखाउन लागिरहेछु। चाम्लिङ निवास हजुरहरूले हेरिदिनु होला। यो चाहिँ चाम्लिङ निवासको नि घरमै यहाँ चाहिँ गेट पऱ्यो हजुर। यहाँ चाहिँ घरमै पसल छ। जुत्ता चप्पल चाहिएमा पनि यहीँ छ। सम्पूर्ण लुगा कपडा सिलाउनेदेखि लिएर यी साथीभाइ चाहिए पनि यहाँ हुनुहुन्छ। यहाँ हाम्रो बज्यू हुनुहुन्छ, हाम्रो पल्लो घरको बज्यू हुनुहुन्छ। बज्यू सेवारो। अनि सब्जी चाहियो भने पनि हाम्रो चाहिँ यहीँ छ हो घरमा। एकदम फेसिलिटी युक्त छ सबै कुरो यी घरमै। यहाँ हाम्रो मुस्कान पासा भाइ छ यहाँनिर। अनि यो चाहिँ यता चाहिँ कप्तानबारी चोक पर्यो। यहाँ चाहिँ छिमेकी दिदीको घर अनि कपडा पसल पनि नजिकै छ। यहाँनिर हाम्रो दिपा सिस्को, दिपा सिस्टर इन लको यो चाहिँ कपडा पसल हो एन्ड कस्मेटिक पसल। अनि अरू जुत्ताहरू पनि सबै कुरा पाइन्छ यो पसलमा। अनि साथसाथै यहाँनिर हाम्रो छिमेकी दिदीको यहाँनिर चियापानी नास्ता पसल पनि पाइन्छ। यो चाहिँ हाम्रो कप्तानबारी है लोकेसन हाम्रो, यो हाम्रो घर भइहाल्यो। हजुर, म चाम्लिङ कान्छाको गेटमा प्रवेश गराउँदछु है त। यो त भित्र यहाँ चाहिँ म भित्र प्रवेश गरिसकेको छु। अब यता सिँढीदेखि जानु पर्यो। म चाहिँ घरभित्रको फुलहरू साथसाथै छतको फुलहरू बोट बिरुवाहरू देखाउन लागिरहेछु। यो चाहिँ सिँढीमा हो। यो चाहिँ सिटिङ रुम। कसले बत्ती त अफ गरिदिएछ त भाइ। यो चाहिँ चाम्लिङ कान्छाको सिटिङ रुम। हुर्रे ढ्यान्ट्याङ। यो चाहिँ बरन्डा छ। बरन्डामा पनि केही फुलहरू। यो चाहिँ पिटुनिया वाइट कलरको, अनि यहाँ पनि छ पिटुनिया। एक दुईवटा पिटुनियाको फुलहरू छ। पोहोर जस्तो भएन पिटुनिया, भर्खर भर्खरै छ, सुरु हुँदैछ पिटुनिया पनि फुल्नको लागि। साथसाथै ड्रागन फ्रुट पनि छ बरन्डामा। पिटुनिया भर्खर सुरु हुँदैछ। यो देखिएको चाहिँ हाम्रो चोक हो भनेपछि यसरी छ हाम्रो चाहिँ यो बरन्डाको सिन हो। हेर्नुहोस् है हजुरहरू। अब म माथि छतमा जानु लागिरहेछु। छतमा अब हेरौँ है त के के रहेछ। ढ्याङ ट्याङ टाङ टाङ ढ्याङ सिँढीमा गइरहेको अवस्था। अब चाहिँ म माथि छतमा आइसकेको छु। यहाँ चाहिँ सधैँ पनि देखिरहनु भएको छ फुलहरू, साथै ड्रागन फ्रुट। अघिल्लो भिडियोहरूमा पनि मैले हजुरहरूलाई देखाइरहेको अवस्था। फेरि पनि अब यो फुलहरूको सिजन समाप्त हुन लागिरहेको भिडियो चाहिँ लगाउन गइरहेको छु। सुकेर फुलहरू यस्तो भयो। अनि यो अब जिर्नेमहरूको अब सिजन आउँदैछ। अब जिर्नेमहरू अब गोदावरीहरू सुकेर गइसक्यो, जिर्नेमको पालो छ। यति धेरै त छैन, फुलेको चाहिँ यति नै हो होइन। बिरुवाहरू बनाएको छु। अनि यो चाहिँ सिङ्गल पिटुनिया, सिङ्गल पिटुनियाको बिरुवाहरू हो। यो चाहिँ सिङ्गल हो, एउटा कलर, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कलरको रहेछ पिटुनियाहरू यसरी। अन्त जिर्नेमहरूको बिरुवाहरू यसरी सार्दैछु। अब यसको आउँछ सिजन आएपछि म हजुरहरू।